यहाँ मैले एउटा सानो कोनिकल पेन्डुलम मैले यहाँ बनाउने कोसिस गरेको छु, जसमा मैले के गरेँ भने हामीसँग के छ भने यो फिगर हेर्नुहोस् है तपाईँले, हामीसँग के छ भने यस्तो खालको एउटा हामीसँग बडी छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई मैले यसो यो फ्रेममा हेर्छु है, एकछिन यसलाई मैले के गर्छु भने यो फ्रेममा हेर्छु। यसरी आयो, ठिक छ नि। यो मेरो माथिको भनेको कनेक्टेड पोइन्ट हो जसलाई मैले ओ नाम दिएको छु यहाँ, र यो मेरो एउटा सानो मास हो जसलाई हामीले बब पनि भन्छौँ, बिओबी बब। त्यो बब भनेको मेरो मैले यहाँ जुन एउटा डल्लो जस्तो देखाएको छु त्यो भनेको बब हो। अब कोनिकल पेन्डुलमलाई motion in a horizontal circle अथवा होरिजेन्टल पेन्डुलम पनि भनिन्छ, किनभने यसलाई यदि मैले अब यो फिगरलाई हेर्नुहोस् त, यसलाई यदि मैले अब घुमाउनु पर्यो कसरी, यहाँ चाहिँ मैले अलिकति यसलाई इन्क्लाइन घुमाइदिन्छु। यसरी यदि तपाईँले घुमाउनु भयो, यसरी घुमाउनु भयो भने तपाईँले ध्यान दिनुहोस् है, तल कस्तो खालको सर्कल बनिरहेछ, एउटा होरिजेन्टल खालको सर्कल बनिरहेछ। होरिजेन्टल यो जुन बोर्ड छ यो बोर्डमा होरिजेन्टल्ली एउटा सर्कल बनिरहेछ। यहाँ चाहिँ तपाईँले ध्यान दिनुभयो भने जस्तै हेर्नुहोस् है, यसरी मैले यदि घुमाएँ भने यस्तो खालको के हुन्छ, एउटा सर्कल बनिरहेछ। हेर्नुहोस् यस्तो खालको यो सर्कल होरिजेन्टल प्लेनमा बन्दैछ, त्यही भएर यसलाई हामीले होरिजेन्टल पेन्डुलम भनेको। अब यसैलाई हामी पछि गएर vertical motion in a vertical circle पनि हेर्छौँ, जसमा हामीले यसलाई कसरी घुमाउने भन्दा अब चाहिँ यसलाई चाहिँ हामीले अलि मैले छोटो पारिदिएँ, यसलाई चाहिँ अब हामीले यसरी चाहिँ नघुमाउने, यसरी घुमाउने, यसरी, म अलिकति स्लो डाउन गरिदिन्छु। यसरी घुमाउनु भयो भने अब जुन यो सर्कल यसरी बनिरहेछ यसरी, यो भनेको हाम्रो यहाँ यदि एउटा भित्ता भएको भए, भर्टिकल्ली यदि हामीसँग एउटा भित्ता भयो भने हाम्रो त्यो कस्तो सर्फेसमा बन्थ्यो त्यो सर्कल, हाम्रो यसरी भर्टिकल सर्कल बनेको थियो त्यतिखेर यसरी घुमाउँदा। अब हामीले भर्टिकल्ली त सर्कल देखाउन सक्दैनौँ, त्यही भएर हामीले त्यसलाई होरिजेन्टली नै देखाउँछौँ, तर यसरी देखाइदिन्छौँ। अब यो होरिजेन्टल भर्टिकल एउटै जस्तो देखिन्छ, तर हामीले के गर्ने भने होरिजेन्टलको लागि हामी अलिकति यसरी देखाइदिन्छौँ। 2D बनाउँछौँ हामी 3D कुरालाई, त्यही भएर जबरजस्ती गर्न खोजेर यस्तो देखिन्छ हो। अब यसैमा हामीले के के थाहा पाउनुपर्छ भने यो मेरो स्ट्रिङ हो, यो जुन तार छ यो तार, त्यो भनेको मेरो स्ट्रिङ हो। त्यो स्ट्रिङको सर्टेन लेन्थ होला, यसको सर्टेन लेन्थ होला। अनि यसरी जुन यो मेरो बन्दैछ, यसरी जुन मेरो सर्कल बनेको थियो त्यो सर्कलमा त के हुन्छ, कहिले कहिले यता जान्छ फेरि फर्केर यता आउँछ, फेरि यता जान्छ फेरि फर्केर यता आउँछ, यसरी बन्छ। भनेपछि यही तार एकचोटि यहाँ पनि गएको छ, फेरि फर्केर यसरी आउने हो, यसरी यसरी आउने हो। भनेपछि मैले के भने अब यसले जुन सर्कल बनाउँछ त्यो सर्कलको सर्टेन रेडियस होला, जसलाई मैले अहिलेको लागि आर भनिदिन्छु। यहाँ मैले अर्को पेन युज गरेँ, मैले के भनिदिन्छु त्यसलाई यसरी आर भनिदिन्छु। यो मैले स्ट्रिङको सर्टेन लेन्थ लिन्छु होला, त्यसलाई मैले एल भनिदिन्छु यसरी। र यहाँ त मेरो मास छ। अब यो यदि लेन्थ हो भने पक्कै पनि यो पनि लेन्थ हुनुपर्छ, किनकि एउटै हो, यो यहाँदेखि वहाँ गएको हो भनेर मैले यसरी बनाएको हो। सर्टेन डिग्रीमा मैले घुमाएको होला पक्कै पनि, यसलाई मैले ठिटा भनिदिन्छु। अब हेर्नुहोस् त यो स्ट्रिङमा कुन कुन फोर्स लागिरहेछ, कुन कुन फोर्स लागिरहेछ यसमा। स्ट्रिङ छ भन्ने बित्तिकै एउटा फोर्स त टेन्सन लाग्यो, यो स्ट्रिङ हो भने एउटा फोर्स त के लाग्यो, टेन्सन लाग्यो। यसरी टेन्सन लाग्ने बित्तिकै अब यहाँ एउटा मास छ, त्यसो हो भने तल त हाम्रो मास हुने बित्तिकै भर्टिकली डाउनवर्ड हाम्रो एमजी लाग्छ। यदि त्यसो हो भने एमजी लाग्यो। अब हेर्नुहोस् त मैले यसलाई चाहिँ अलिकति यसरी प्रड्युस गरिदिन्छु, यसरी यसरी मैले यदि प्रड्युस गरिदिएँ भने अब चाहिँ के देखियो भने यो मेरो ठिटा हो नि, यहाँ तपाईँले अल्टरनेट एङ्गल जस्तो देखिराख्नु भएको छ, यसरी अल्टरनेट एङ्गल भनेपछि यो टीलाई अहिले अलिकति माथि दिन्छु म यसरी। ल यहाँ हेर्नुहोस् त, भनेपछि यो ठिटा मेरो के हो, ल यो चाहिँ टी हो, भनेपछि यहाँ पनि मेरो एउटा ठिटा छ नि, यसरी ठिटा, यो डिग्री र यो डिग्री त सेम हुन्छ, यो दुईवटा ठिटा किन, किनकि अल्टरनेट एङ्गल हो यसरी। त्यसो हो भने अब हेर्नुहोस् त हामीले के पढेको छौँ भने यो हाम्रो टी हो, जतापट्टि ठिटा छ त्यतापट्टि कुन कम्पोनेन्ट हुन्छ, टी कस ठिटा, हामीले त्यही पढेको हो। अर्को त्यसो हो भने यतापट्टि अर्को साइडतिर कुन हुन्छ, टी साइन ठिटा, यो तपाईँलाई थाहा छ। यो टी हो भने जतापट्टि एङ्गल त्यतापट्टि कस कम्पोनेन्ट, अर्कोपट्टि साइन कम्पोनेन्ट, त्यसको 90 डिग्रीमा साइन कम्पोनेन्ट। अब हामीलाई यो मासमा लाग्ने हरेक फोर्स हामीले देखाइसक्यौँ। यतापट्टि टी साइन ठिटा लागिरहेछ, यतापट्टि टी कस ठिटा लागिरहेछ र यतापट्टि हाम्रो वेट लागिरहेछ। अब त्यसो हो भने म यहाँ इक्वेसन लेख्नतिर जान्छु। इक्वेसन चाहिँ मैले के लेखेँ भने अब हेर्नुहोस्, तपाईँले फर्मुलामा सोच्नुभयो होला कि इन्ट्रान्सको विद्यार्थी हो, हामीलाई किन सबै गराउनु पर्यो, सिधै टाइम पिरियड निकाल्दा पुग्छ नि भनेर भन्नुभयो भने त्यस्तो हुँदैन है। तपाईँले अगाडिको पनि एक दुईवटा जुन त्यो फर्मुला डिराइभ गर्ने क्रममा जुन एक दुईवटा भ्यालु आएको हुन्छ नि, त्यो पनि तपाईँलाई चाहिन्छ। त्यही भएर चाहिँ तपाईँले यो पुरै हेर्नुपर्ने हुन्छ। अब चाहिँ के भयो भने यहाँबाट हेर्नुहोस् त, यो जुन वाइ एक्सिसमा हामीले देखिरहेछौँ अहिले यो फिगरमा, यो 2D फिगरमा टी कस थिटा माथिपट्टि छ, एमजी तलपट्टि छ। भनेपछि एउटा इक्वेसन चाहिँ के बन्यो भन्दा त्यो इक्वेसनलाई मैले तल लेखिदिन्छु। टी कस थिटा जुन छ त्यसले कसलाई ब्यालेन्स गर्दैछ, एमजीलाई ब्यालेन्स गर्दैछ। र यस्तो त हुनैपर्छ। हामीले फोर्स पढ्ने बेलामा, लज अफ मोसन पढ्ने बेलामा पनि यसरी जुन हामीले फिगर बनाइन्थ्यो, यसमा माथिपट्टि लाग्ने रियाक्सन फोर्स हुन्थ्यो, तलपट्टि लाग्ने भनेको उसको वेट हुन्थ्यो। र यतिखेर पनि हामीले यो आरले चाहिँ एमजीलाई ब्यालेन्स गर्दैछ भन्थ्यौँ। यदि हामीले यसो नभनेको भए यो टेबलमा मैले यदि कुनै मास राखिदिएँ भने नि यसरी, यसको पनि वेट तल लाग्छ, रियाक्सन माथि लाग्छ, तर यो माथि जाने हो त आफै रियाक्सनको कारणले जाने होइन नि। यो आफ्नै अवस्थामा बस्नको लागि त पक्कै पनि तल लाग्ने फोर्स र माथि लाग्ने फोर्स इक्वल हुनुपर्छ, अनि मात्र यो आफ्नो अवस्थामा बस्न सक्छ। त्यसैको लागि हामीले R is equal to MG गरिदिन्छौँ। त्यस्तै यहाँ पनि के भयो भने अरू कुनै फोर्स त छैन यसरी यो वाइ एक्सिसतिर, भनेपछि T cos theta is equal to MG भयो। एउटा इक्वेसन त हाम्रो त्यहाँबाट आयो। अर्को हेरौँ, अब यो यसरी जुन मैले यसलाई घुमाउँछु, यो हाम्रो सर्कुलर मोसन जस्तो बनेको छ। तपाईँले अवश्य देखिसक्नुभयो अघि, यो यसो सर्कुलर मोसन जस्तो बनेको छ। र कुनै पनि बडी सर्कलमा घुम्दैछ भने तपाईँले यसलाई कन्स्ट्यान्ट स्पिडले घुमाउनुहोस् कि भर्टिकल कि सरी कि भेरिएबल स्पिडले घुमाउनुहोस्, त्यो यदि कुनै पनि बडी सर्कुलर मोसनमा छ भने त्यतिखेर सेन्टरतिर लाग्ने जुन फोर्स हुन्छ हामीले त्यसैलाई सेन्ट्रिपिटल फोर्स भन्ने विषयमा मैले च्याप्टर यो भिडियोको पार्ट 2 लेक्चरमा मैले डिस्कस गरिसकेको हो। भनेपछि तपाईँले यदि हेर्नुभएको छैन भने पार्ट 2 हेर्नुहोस् है। अहिलेको लागि यो सर्कलको लागि जुन यो भित्रपट्टि फोर्स लागिरहेको छ उसको सेन्टरतिर त्यो फोर्स अहिलेको लागि के हो, टी साइन थिटा हो। र मैले के भनेको थिएँ, त्यसैलाई हामीले सेन्ट्रिपिटल फोर्स भन्ने गरिन्थ्यो भनेर भनेको थिएँ मैले। त्यसैलाई हामीले सेन्ट्रिपिटल फोर्स, सेन्टरतिर लाग्ने जुन नेट फोर्स हुन्छ त्यसलाई हामीले सेन्ट्रिपिटल फोर्स भन्थ्यौँ। यदि मानौ एकछिनको लागि यतापट्टि पनि यदि कुनै फोर्स भएको भए, फर इक्जाम्पल मानौ F1 नामको फोर्स छ भने हामीले के गर्नु पर्थ्यो, नेट फोर्स हो नि त, net force acting towards center, सेन्टरतिर act गर्ने नेट फोर्स भनेपछि यसलाई हामीले T sine theta minus F1 is equal to centripetal force गर्नु पर्थ्यो। तर अहिलेको लागि त त्यस्तो छैन केही पनि, भनेपछि हामीले सिधै is equal to FC गर्न पाइन्छ। यदि त्यसो हो भने अहिलेको लागि मैले इन टर्म्स अफ ओमेगा गरिदिन्छु। के गरिदिन्छु, in terms of omega कसलाई गरिदिने भन्दा यो हाम्रो यो सेन्ट्रिपिटल फोर्स भनेपछि फर्मुला के भयो भने एम ओमेगा स्क्वायर are. किन हामीले इन टर्म्स अफ ओमेगा गर्ने भन्दा हामीलाई लास्टमा टाइम पिरियड निकाल्नु पर्नेछ। म in terms of MV square by R पनि गर्छु, त्यहाँ पनि हामीलाई निकाल्नुपर्ने हुन्छ भेलोसिटीको भ्यालु। त्यही भएर अहिलेको लागि चाहिँ मैले के गरिदिएँ, in terms of omega M omega square R गरिदिएँ। यदि मैले यहाँ एम ओमेगा स्क्वायर are गरिदिएँ भने, यसो गरिदिएँ भने अब हामीले सिम्पली के गर्न पाउँछौँ, यसलाई हामीले डिभाइडिङ अन बोथ साइड गरिदिन पाउँछौँ। डिभाइडिङ अन बोथ साइड गरियो भने टी टी क्यान्सल आउट भयो। यहाँ टी भनेको टेन्सन हो, तपाईँलाई थाहा छ, किनकि स्ट्रिङमा लाग्ने टेन्सन हो यो। एम एम मास काटियो भनेपछि तपाईँको रिजल्ट चाहिँ के आउँछ भने sine theta by cos theta तपाईँले गर्नुभयो भने यो अवश्य पनि तपाईँको tan theta is equal to omega square R upon G, तपाईँको यो एउटा रिलेसन आउँछ। यहाँसम्म तपाईँको आइसक्दाखेरि चाहिँ अब हेर्नुहोस् त यो फिगरमा यो ट्रायङ्गललाई मात्रै ध्यान दिनुहोस् है। यो जुन माथिल्लो ट्रायङ्गल छ त्यसलाई मैले सानो फर्ममा बनाउँदैछु। यहाँबाट यतापट्टि यो लेन्थ एल हो, यतापट्टिको लेन्थ पनि एल नै हुन्छ, किनकि यो एल हो भने यो पनि एल नै हुन्छ। र तलपट्टिको लेन्थ यो हाम्रो जुन यो छ यो भनेको हाम्रो रेडियस हो। यो त एउटै कुरा हो नि त, यो स्ट्रिङ र यो स्ट्रिङ भनेको। यसरी तपाईँले घुमाउने, यही स्ट्रिङ उता जाने हो यता आउने हो, उता जाने हो यता आउने हो। अब यसलाई हामीले भन्छौँ ठिटा। त्यसो हो भने अब तपाईँले यहाँ साइन थिटाको भ्यालु लगाउनुहोस् अथवा theta is equal to arc length upon radius तपाईँलाई थाहा छ। यहाँबाट तपाईँले साइन थिटाको भ्यालु के निकाल्नुभयो, साइन थिटाको भ्यालु तपाईँले के निकाल्नुभयो भन्दाखेरि पर्पेन्डिकुलर अपन तपाईँले निकाल्नुभयो हाइपोटेन्युज भनेको are by L निकाल्नुभयो तपाईँले यहाँबाट साइन थिटाको भ्यालु। यो are by L निकालिसकेपछि यहाँबाट तपाईँको के आउँछ भने यो जुन आर छ यो आरको ठाउँमा तपाईँको एल साइन थिटा आउँछ। Are is equal to यहाँबाट एल उता गयो। किन हामीले यसरी आरकै फर्ममा निकाल्ने भन्दा तपाईँले जुन पेन्डुलम यसरी घुमाएर बनाउनुहुन्छ नि त्यो पेन्डुलमको तपाईँलाई लेन्थ थाहा हुन्छ क्या, त्यही भएर तपाईँले एलको टर्ममा निकाल्नुपर्छ। लेन्थ थाहा हुन्छ त्यही भएर तपाईँले एलको टर्ममा निकाल्नुपर्छ। यदि त्यसो हो भने अब तपाईँले के गर्नु भने यो आरको ठाउँमा तपाईँलाई एल साइन थिटा भनेर लगाइदिन मिल्छ नि त यसरी। यसलाई चाहिँ मैले अहिलेको लागि मेटिदिएँ है, मैले साइडमा लेखिदिएँ are is equal to के आउँछ यहाँबाट एल साइन थिटा आउँछ। तपाईँले त्यसो हो भने यो आरको ठाउँमा तपाईँले एल साइन थिटा लगाउनु भयो भने यहाँबाट के आउँछ tan theta is equal to omega square अनि एल साइन थिटा अपन जी। यहाँसम्म ठिक छ। अब हेर्नुहोस् त tan theta भनेको फेरि के हो, sine theta by cos theta भन्छ। यो tan थिटाको ठाउँमा मैले यसरी साइन थिटा बाई, अब मैले यो सर्टकटमा गर्दैछु, यो मेरो क्यान्सल आउट हुन्छ, कस थिटा उता जान्छ, जी तलै रहन्छ, भनेपछि ओमेगा स्क्वायर यता चाहिँ 1 बाई ओमेगा स्क्वायर भएर आउँछ, यो 1 यो ओमेगा स्क्वायर यता जाँदाखेरि र उतापट्टि चाहिँ L cos theta upon G रहन्छ। तपाईँले बुझिसक्नुभयो होला। अब हामीलाई निकाल्नुपर्ने के को भ्यालु छ भन्दा ओमेगा भनेको एङ्गुलर भेलोसिटी भनेपछि ओमेगालाई मैले माथि पठाइदिएँ भने omega is equal to root under G upon L cos theta. एउटा तपाईँको फर्मुला यो बन्न जान्छ। यदि तपाईँले यो होरिजेन्टल सर्कलमा अथवा होरिजेन्टल पेन्डुलम अथवा कोनिकल पेन्डुलमको तपाईँले एङ्गुलर भेलोसिटी निकाल्न भन्यो भने तपाईँले सिधै यहाँबाट निकालिदिँदा भयो, होइन तपाईँले फ्रिक्वेन्सी भनिदियो भनेपछि तपाईँले फर्मुला फेरि पनि थाहा छ, ओमेगा भनेको 2 पाई एफ हुन्छ। भनेपछि ओमेगाको ठाउँमा तपाईँले 2 पाई एफ हाल्नुभयो भने अर ओमेगाको ठाउँमा 2 पाई एफ हाल्नुभयो भने फ्रिक्वेन्सी यहाँ छ, अनि तपाईँले 2 पाईलाई उता पठाइदिनुहोस् भनेपछि 1 बाई 2 पाई अनि यतापट्टि आउँछ G upon L cos theta. तपाईँको अर्को एउटा इक्वेसन यो बन्छ। यदि तपाईँले फ्रिक्वेन्सी फाइन्ड गर्न भन्यो भने तपाईँले अर्को काम के गरिदिने, यो काम गरिदिने। र तपाईँले त्यसपछि अर्को टाइम पिरियड भन्न सक्छ। टाइम पिरियड तपाईँले भनिदियो भने तपाईँसँग टाइम पिरियडको पनि फर्मुला तपाईँसँग थाहा छ, फ्रिक्वेन्सी र टाइम पिरियडको बिचको रिलेसन। त्यसमा के हुन्छ, फ्रिक्वेन्सी भनेको हाम्रो 1 अपन टाइम पिरियड हो। तपाईँले यसलाई हालिदिनुहोस् यसमा फ्रिक्वेन्सीको ठाउँमा, भनेपछि 1 अपन हुने बित्तिकै सबै टर्म रेसिप्रोकल भएर माथि जान्छ। सो टाइम पिरियड जुन टी छ, टाइम पिरियड एउटा हाम्रो होरिजेन्टल पेन्डुलमको टाइम पिरियड टी, यो भनेको के भयो, टाइम एफको ठाउँमा 1 बाई टी हाल्नुभयो भने सबै अपोजिट भयो, रेसिप्रोकल, भनेपछि 2 pi root under L cos theta upon G भयो। भनेपछि तपाईँले चाहिँ यहाँबाट यो तिनवटा कुरा चाहिँ तपाईँले बुझ्नुभयो। तर इक्जाममा तपाईँलाई यो तिनटै फर्मुला याद गरिराख्नु परेन। किन तिनटै फर्मुला गरिराख्नु परेन भने अब यहाँ हेर्नुहोस् त, किन तिनटै फर्मुला याद गर्नु परेन भने तपाईँले फर्मुला चाहिँ टाइम पिरियडकै याद गर्नुहोस्, T is equal to 2 pi root under L cos theta upon G, जहाँ थिटा भनेको तपाईँलाई थाहा छ, थिटाको भ्यालु मात्रै र लेन्थको भ्यालु मात्रै थाहा भयो भने तपाईँले यो सबै कुरा टाइम पिरियड फाइन्ड गर्न सक्नुभयो, फ्रिक्वेन्सी फाइन्ड गर्न सक्नुभयो, ओमेगा फाइन्ड गर्न सक्नुभयो। जीको भ्यालु कन्सट्यान्ट नै हुन्छ, लेन्थ हामीलाई थाहा हुन्छ कति लेन्थमा हामीले घुमाउने त्यो पेन्डुलमलाई, र थिटाको एङ्गल हामीलाई थाहा छ। यदि बेसरी घुमाउनु भने ठुलो एङ्गल बन्छ, सुस्तरी घुमाउनु भयो भने सानो एङ्गल बन्छ। तपाईँले के गरिदिनुहोस् भन्दा अब यस्तो न्युमेरिकल तपाईँलाई सोध्यो भने पहिला तपाईँले के गरिदिनुहोस्, टाइम पिरियडको भ्यालु निकाल्नुहोस्। टाइम पिरियडको भ्यालु तपाईँको मानौ 2 सेकेन्ड आयो। अब तपाईँले यसैलाई फ्रिक्वेन्सी निकाल्नु पऱ्यो भने 1 बाई 2 गरिदिने, किनकि फ्रिक्वेन्सी भनेको 1 बाई टाइम पिरियड हो। फ्रिक्वेन्सी निकालिसक्दा तपाईँले ओमेगा निकाल्न भन्न सक्छ, तपाईँले ओमेगा भनेको अब चाहिँ 2 पाई एफ गरिदिने। भनेपछि फर्मुला तिनवटा अलग अलग याद गरिराख्नु परेन है, don't memorise the formula भनेर यो एकदम इम्पोर्टेन्ट पोइन्ट। यो दुइटा बेकारमा दिमागमा टेन्सन लिइराख्नु परेन। टाइम पिरियड निकालिदिने, टाइम पिरियड निक्लिसकेपछि फ्रिक्वेन्सी निस्किन्छ 1 बाई टाइम पिरियड गरेर, फ्रिक्वेन्सी निस्किसकेपछि ओमेगा पनि निस्किन्छ 2 पाई एफ गरेर। यो रेडियन पर सेकेन्डमा हुन्छ, यो भनेको हर्जमा हुन्छ, यो भनेको टाइम पिरियड सेकेन्डमा हुन्छ। भनेपछि तपाईँले याद गर्नुपर्ने फर्मुला के भयो, टाइम पिरियड। त्यसो हो भने अब हामी यही टाइम पिरियडकै विषयमा अलिकति चर्चा अगाडि बढाउँ है।
तपाईलाई पढ्न सजिलो होस् भनेर हामीले तपाईलाई नोट लाइब्रेरी एपको बारेमा जानकारी गराउन चाहन्छौँ, जसमा तपाईले आफूले पढेको कुराको तपाईले रेडिमेड नोट पाउन सक्नुहुन्छ, फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सहरू, पास्ट क्वेसन्सहरू तपाईले सोलुसन सहित पाउनुहुन्छ र सब्जेक्ट वाइज तपाईले नोटहरू पाउनुभयो। क्लास 11 को पाउन सक्नुहुन्छ, क्लास 12 को र एमसीक्यू तपाईले टेस्ट सिरिज दिन सक्नुहुन्छ र इम्पोर्टेन्ट नोटिसहरू जुन छ त्यो तपाईको लागि यहाँ राखिएको छ र सिलेबसहरूको बारेमा पनि तपाईले जानकारी पाउन सक्नुहुन्छ। सो नोट लाइब्रेरी एपलाई चाहिँ गएर तपाईले चेक गर्नुस् र अब हामी ब्याक हौँ आफ्नो भिडियोमा।
ल, हामीसँग टाइम पिरियडको यो फर्मुला छ। अब जब मैले के गरिदिन्छु भने त्यो हाम्रो जुन यो ठिटा छ नि, यो जुन ठिटा छ नि, यो ठिटा, त्यसलाई मैले एकदमै स्मल टेन्ड्स टु जिरो एङ्गलमा मैले घुमाउँछु। भन्नुको मतलब के हो भने मैले अघि त बेसरी घुमाइरहेको थिएँ धेरै ठुलो एङ्गलमा, तर अब चाहिँ मैले के गरिदिन्छु एकदमै कम एङ्गलमा टेन्ड्स टु जिरो एङ्गलमा घुमाइदिएँ भने नि यो घुमेको पनि थाहा हुँदैन क्या, र यो सानो अलिकति एसएचएम जस्तो बिहेभ पनि गर्न थाल्छ। बिस्तारै घुम्ने हो नि त, 0 डिग्री भनेको त कति नै हो र। भनेपछि एकछिन हेर्नु त, यदि मैले यहाँ when theta is equal to 0 गरिदिएँ, यसैमा कोनिकल पेन्डुलमकै मैले when theta is equal to एकदमै small angle nearly equals to 0 गरिदिएँ मानौँ, अथवा जिरै गरिदिएँ मानौँ, जिरो त नगर्नु किनकि जिरो गर्नु हो भने त आफ्नै ठाउँमा अडिने भयो। टेन्स टु जिरो एकदम स्मल एङ्गल भने कस जिरो कति हुन्छ, कस जिरो हुन्छ 1, र त्यहाँबाट तपाईँको फर्मुला के आउँछ, अब यो त कस जिरो त हाम्रो 1 भइसक्यो, यो कस जिरो 1 हुने बित्तिकै हाम्रो टाइम पिरियडको फर्मुला के आउँछ 2 पाई, अनि अब यो 1 भइसकेपछि एल बाई जी यो आउँछ। र यो भनेको हाम्रो के हो, एसएचएमको टाइम पिरियडको फर्मुला, एसएचएमको टाइम पिरियडको फर्मुला हो। अब तपाईँले एसएचएम जब म पढाउँछु यस पछाडिको भिडियोमा, एसएचएममा मैले तपाईँलाई भन्छु टाइम पिरियड भनेको 2 pi root under L by G हो। कोनिकल पेन्डुलमबाटै आएको हो, तर जब ठिटाको भ्यालु 0 हुन्छ। तर त्यहाँ मैले तपाईँले यो अर्को तरिकाबाट निकाल्न सिकाउँछु जसमा हामीले एचएचएमकै एउटा फिगर बनाएर त्यसैको कन्सेप्ट लगाउँछौँ। तर अहिलेको लागि तपाईँले यो पनि बुझ्नुहोस्, यो याद गर्नुभयो भने तपाईँलाई यो पनि तपाईँले बुझिसक्नुभयो। ल अब हामी टाइम पिरियडको विषयमा अझै चर्चालाई अगाडि बढाउँ है। ल यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँले एक दुईवटा मैले पोइन्टहरू लेखिदिन्छु यो टाइम पिरियडको विषयमा। यहाँबाट तपाईँले के के कुरा थाहा पाउनुभयो भने जुन यो टाइम पिरियड टी छ, यसलाई अहिलेको लागि मैले टाइम पिरियड टी भनिदिन्छु। जुन यो टेन्सन होइन टाइम पिरियड, अघि इक्वेसनमा लगाउँदाखेरि यो टी भनेको टेन्सन हो है, तर यो टी भनेको टाइम पिरियड। त्यसमा चाहिँ हामीले के थाहा पायौँ भन्दाखेरि हाम्रो यो जुन टाइम पिरियड छ नि त्यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुने रहेछ कोसँग भन्दा रुट एलसँग। एउटा कुरा तपाईँले त्यो थाहा पाउनुभयो रुट एलसँग हो कि होइन। यदि हामीले टाइम पिरियड, यदि हामीले लेन्थ, पेन्डुलमको लेन्थ हामीलाई यदि बढाइदियो भने, पेन्डुलमको लेन्थ यदि हामीले एकदमै लामो लेन्थ, जस्तै अघि चाहिँ के थियो भने यति सानो लेन्थ थियो मानौँ, यसरी थोरै टाइम पिरियड आउँथ्यो, तर अब चाहिँ मैले लेन्थ बढाइदिएँ, यसलाई अलि मैले ठुलो पारिदिएँ भने अब चाहिँ बढी टाइम पिरियड आउँछ। बुझ्नुभयो? लेन्थ भनेको त मेन के हो, टाइम पिरियड भनेको के हो, एक चक्कर लगाउनको लागि उसले कति सेकेन्ड अथवा कति मिनट लगाउँछ, कति सेकेन्ड लगाउँछ। सानो लेन्थ विथ सेम थिटा, थिटाको भ्यालु सेम, तपाईँले मानौ 30 डिग्रीमा घुमाउनु भयो, सानो लेन्थ छ, चाँडै घुमिदिन्छ, उसले एक चक्कर लगाउनको लागि मानौ 2 सेकेन्ड लगाउला, लेन्थ बढाइदिनु, थिटा अझै पनि तपाईँको सेम नै राख्नुहोस् 30 डिग्री, तर अब चाहिँ उसले टाइम पिरियड चाहिँ उसले कति लगाउला, 2को ठाउँमा 5 सेकेन्ड लगाउला, अलि बढी लगाउँछ। हो, त्यो भनेको लेन्थसँग डिपेन्डेन्ट छ। अर्को तपाईँले के हेर्नुभयो भने यो जुन टाइम पिरियड छ त्यो इन्डिपेन्डेन्ट अफ मास, फेरि पनि त्यही कुरा आयो, इन्डिपेन्डेन्ट अफ मास। फर्मुलामा कतै पनि मास छ छैन, मोस्ट इम्पोर्टेन्ट पोइन्ट भयो यो। मैले यो ठाउँमा यति यति मानव यति समथिङ ग्रामको मास लिएको छु, अब यसलाई मैले हटाएर यदि मैले योभन्दा अलिकति सानो मास लिएँ भने पनि मेरो टाइम पिरियडमा चाहिँ असर पर्दैन। जबसम्म मेरो एल र थिटाको भ्यालु सेम छ, मेरो टाइम पिरियडमा मासको कारणले चाहिँ कुनै पनि असर पर्दैन, किनकि माससँग डिपेन्डेन्ट छैन। यो तपाईँले फर्मुला पनि हेर्न सक्नुभयो, यहाँबाट फर्मुलामा कतै पनि मास युज भएको छैन। अब तपाईँ एक स्टेप अझै अगाडि बढ्नुहोस्। यसैमा मैले अब के गरिदिन्छु भन्दाखेरि when theta is equal to, अब मैले अघि चाहिँ theta is equal to 0 गरेर चाहिँ तपाईँलाई के गरेको थिएँ भने साइन कस 0 भनेको 1 हुन्छ, अनि त्यसमा हामीले एसएचएमको टाइम पिरियड निकालिदिएको थियौँ। अब when theta is equal to 90 degree, थिटाले तपाईँले 90 डिग्री राख्नुहोस्, कस 90 भनेको 0 हुन्छ, तपाईँको टाइम पिरियडको भ्यालु कति आउँछ, 0 आउँछ। तपाईँले के गर्नु भने थिटाको ठाउँमा यदि तपाईँले 90 डिग्री राख्नुभयो भने अब के भयो भने तपाईँको टाइम पिरियडको भ्यालु चाहिँ कति आउँछ भन्दाखेरि 0 आउँछ। यही कुरालाई मैले अब अर्को तरिकाबाट हेर्छु है, एकदमै इन्ट्रेस्टिङ छ यो कुरा, तपाईँले ध्यान दिनुहोस्। अघि मैले टाइम पिरियड निकालेँ नि, मैले कुन इक्वेसन दुईवटा इक्वेसनबाट निकालेको भन्दा त्यो दुईवटा इक्वेसन चाहिँ म यहाँ लेखिदिन्छु। ल यहीँ लेखिदिएँ मैले। एउटा त मैले लगाएँ T cos theta is equal to mg, जसलाई मैले तल लेखेको थिएँ किनकि मलाई साइन बाई कस ट्यान बनाउन सजिलो लाग्यो कट बनाउनुभन्दा, र यतापट्टि मैले T sine theta is equal to m omega square r लेखेको थिएँ। तर अब म के गरिदिन्छु भन्दा MV square by are लेखिदिन्छु र यसलाई मैले अब डिभाइड गरिदिन्छु यसरी। यसलाई मैले यसरी डिभाइड गरिदिएँ भने अब यताबाट पनि मेरो टिटी काटिन्छ, मेरो एमएम काटिन्छ, र यहाँ फर्मुला चाहिँ के आउँछ भने यसैलाई मैले अलिकति मोडिफाई गरेर यतापट्टि लेखेँ भने साइन बाई कस भनेको फेरि पनि ट्यान थिटा आउँछ, अनि यहाँबाट के आउँछ भन्दा भी स्क्वायर बाई आरजी आउँछ। र यहाँबाट यदि मैले भीको भ्यालु निकाल्न खोजेँ भने त्यो भी is equal to के आउँछ भन्दा रुट अन्डर, किनकि स्क्वायरमा छ भनेपछि आरजी ट्यान थिटा। अब यो तपाईँले यो भेलोसिटीको भ्यालु याद गर्नुपर्ने हो, एकदम इम्पोर्टेन्ट। ल यो तपाईँको भेलोसिटीको भ्यालु आयो। तपाईँले ओमेगा निकालेर एङ्गुलर मोमेन्टमको टर्ममा तपाईँले सेन्ट्रिपिटल फोर्सको फर्मुला तपाईँले यहाँ लगाउनु भयो भने तपाईँको ओमेगाको भ्यालु, फ्रिक्वेन्सीको भ्यालु र टाइम पिरियडको भ्यालु दियो। र एमभी स्क्वायर बाई are लगाउनु भयो भने तपाईँको के को भ्यालु दियो, यो जुन हाम्रो लिनियर भेलोसिटी छ त्यसको भ्यालु दियो। र यो कुरा हामीले पार्ट 1 र पार्ट 2 मा मजाले डिस्कस गरेका छौँ, त्यो तपाईँले यदि भिडियो हेर्नुभएको छैन भने फेरि पनि हेर्नुहोला है। ल अनि यो भिडियो अन्त्यसम्म हेर्नुहोला, यहाँ चाहिँ एउटा तपाईँको लागि सरप्राइज पनि हामीले राखिदिएका छौँ। त्यसो हो भने अब यसैलाई अलिकति हामी फर्दर जाउँ है। यहाँबाट तपाईँले त भेलोसिटीको भ्यालु आरजी ट्यान थिटा भनेर निकाल्नुभयो। अब यहाँ यदि मैले अब चाहिँ के गरेँ भने थिटाको भ्यालु, अब चाहिँ वेन थिटाको भ्यालु मैले के राखिदिएँ, 0 डिग्री राखिदिएँ। ट्यान 0 0, भेलोसिटी भनेको कति आयो, 0 आयो। यसको मतलब के हो भने नि सिम्पली यहाँ हेर्नुहोस् त, थिटाको भ्यालु तपाईँले 0 राखिदिनु भयो भने हल्लिन्छ पेन्डुलम, सर्टेन डिग्रीमा तपाईँले घुमाउने हो नि त, कहीँ पनि घुम्छ। अहिले अलिकति हल्लिरहेको छ, तर 0 डिग्री भनेपछि तपाईँले अलिकति पनि घुमाउनु भएन नि त्यसरी, स्टिल छ है यसरी। ल 0 डिग्री भनेपछि भेलोसिटी त 0 छ उसको लिनियर भेलोसिटी। अर्को एउटा अलिकति अचम्मको कुरा छ, when theta is equal to 90 degree, velocity कति? इन्फाइनाइट। किन? टेन 90 भनेको इन्फाइनाइट हुन्छ। अब तपाईँले थिटा is equal to 90 डिग्रीमा तपाईँले घुमाउनुको लागि त तपाईँलाई त इन्फाइनाइट त्यसको भेलोसिटी हुने रहेछ। कति हुने रहेछ त्यसको भेलोसिटी भन्दा इन्फाइनाइट हुने रहेछ। हामीलाई यही दियो यहाँ चाहिँ स्पिड चाहिँ इन्फाइनाइटै चाहिन्छ हामीलाई theta is equal to 90 degree बनाउनुको लागि। थ्योरिटिकल्ली हामीलाई चाहिँ त्यही भ्यालु दियो। अब तपाईँले प्र्याक्टिकल्ली पनि यस्तो हुन्छ र भनेर सोच्नुभयो भने तपाईँले 90 डिग्रीमा घुमाउनु भयो भने नि यो यस्तो थियो, अलिकति मैले बढाएँ भने यस्तो भयो, अलिकति बढाएँ भने यस्तो भयो। अब त्यो 90 डिग्रीमा तपाईँले घुमाउँदाखेरि त त्यो कोनिकलै पेन्डुलमै रहँदैन क्या, त्यो अर्कै भइदिन्छ, त्यो भर्टिकल सर्कलतिर जान थाल्छ। अथवा तपाईँले त्यो स्पिड त त्यतिखेर म्याक्सिमम् स्पिड चाहिन्छ, तपाईँले त्यो 90 डिग्रीको ठिटा त तपाईँले एक त बनाउनै सक्नुहुन्न, यसरी ठुलो सानो बनाएर भएन नि त, यो त सानो बनाएर भयो त भएन, कति ठुलो बनाउनुहुन्छ तपाईँले, कति ठुलो बनाउनुहुन्छ ठिटा 90 डिग्री बनाउनुको लागि। त्यही भएर यो थ्योरिटिकल कुरा हो, तपाईँले यसलाई थ्योरिटिकल्ली तपाईँले यो कुरा बुझ्नुभयो। ल अब हामीले भेलोसिटीहरू पनि निकालिसकेपछि अब हामी अझै यसले यो चर्चालाई अलिकति अगाडि बढाउँ है। ल हामी चाहिँ यो कोनिकल पेन्डुलममा अझै कुरा गर्दै जाँदाखेरि चाहिँ हामीसँग एउटा न्युमेरिकल आइसकेको छ। न्युमेरिकलले चाहिँ के भन्छ भने string breaks under 4.8 kg। एउटा स्ट्रिङ छ जुन चाहिँ ब्रेक हुन्छ 4.8 केजीको मासमा र a mass of 0.5 kg suspended in a string। यही फिगरमा हेर्नुहोस् है। अब के बुझ्नुभयो भने यो जुन मास छ, यो मास भनेको 0.5 केजीको छ, यो मास 0.5 केजीको छ र suspended in a string of 2 meter long। यो जुन मेरो स्ट्रिङ छ त्यो कति मिटरको छ? 2 मिटरको छ। And is rotated in a horizontal circle। Horizontal circle भन्ने बित्तिकै तपाईँले के सम्झिनु पर्यो? Conical pendulum। यसरी त्यसलाई रोटेट गरेर आएको छ। 2 मिटरको लेन्थ 0.5 केजीको मासलाई रोटेट गरिरहेको छ एउटा होरिजेन्टल सर्कलमा। भनेको छ find the number of यसैलाई हेर्नुभयो भने यो हाम्रो लेन्थ हो, यो हाम्रो के हो? होरिजेन्टल सर्कलमा यसरी रोटेट गरेर आएको छ, यहाँ हाम्रो मास दिएको छ। त्यसो हो भने अब तपाईँलाई चाहिँ क्वेसनमा के सोध्यो भने, ल हेरौँ क्वेसनमा तपाईँले के सोध्यो भने, यहाँ मैले यसो गरिदिन्छु। क्वेसनमा तपाईँले के सोध्यो भने find the number of revolution per second। यो क्वेसनबाट तपाईँले कतिवटा आइडिया पाउनुभयो? पहिलो आइडिया, यो हाम्रो रिभोल्युसन पर सेकेन्ड, आरइभी भनेको रेभोल्युसन है, रेभोल्युसन पर सेकेन्ड यो भनेको तपाईँ के हो भन्दा फ्रिक्वेन्सी हो। पहिलो कुरा त्यो थाहा पाउनु पऱ्यो, फ्रिक्वेन्सी हो। अब हेर्नुहोस् find the number of revolution per second भनेको छ र मैले चाहिँ यहाँ के गरेको छु भन्दा अप्सन चाहिँ मैले रिभोल्युसन पर मिनटमा दिएको छु, आरपिएम। तपाईँले पर सेकेन्डमा पनि दिन सक्छ, पर मिनटमा पनि दिन सक्छ। हामीले पर सेकेन्डमा त निकाल्छौँ नै, तर अप्सन चाहिँ मैले त्यसलाई अझै एक स्टेप कन्भर्ट गरेर मैले आरपिएममा निकाल्ने कसरी त्यो पनि म भनिदिन्छु। भनेपछि रिभोल्युसन पर सेकेन्ड भनेको पहिला त फ्रिक्वेन्सीको युनिट हो। अर्को फ्रिक्वेन्सीको युनिट के हुन्छ? तपाईँले हर्ज सुन्नुभएको छ फ्रिक्वेन्सीको युनिट, त्यो पनि हुन्छ। अर्को फ्रिक्वेन्सीको युनिट के हुन्छ? यहाँ मैले साइडमा युनिट लेखिदिन्छु। अर्को फ्रिक्वेन्सीको युनिट के हुन्छ? फ्रिक्वेन्सी भनेको फेरि के हो? 1 अपन टाइम हो। भनेपछि अर्को युनिट चाहिँ के भयो भनेपछि सेकेन्डको पावर -1 पनि भयो। तपाईँले फ्रिक्वेन्सीको तिनवटा युनिट थाहा पाउनुभयो यो क्वेसनबाट, एउटा यो, अर्को यो, अर्को यो। अब हामीलाई यहाँ रेभोल्युसन पर यसो हेर्दाखेरि चाहिँ कसरी रिभोल्युसन पर सेकेन्ड चाहिँ फ्रिक्वेन्सीको युनिट भयो भन्दाखेरि फ्रिक्वेन्सी भनेको खासमा के हो? टाइम पिरियड भनेको के हो? एक चक्कर लगाउनको लागि कति टाइम लगायो त्यो टाइम पिरियड। फ्रिक्वेन्सी एक सेकेन्डमा त्यसले कति चक्कर लगाउँछ, कतिचोटि रोटेट गर्छ, त्यो भनेको त्यसको फ्रिक्वेन्सी। हामीलाई number of revolution per second यदि एन्सर 5 आएछ भने एक सेकेन्डमा उसले 5 चोटि घुम्ने रहेछ। यदि 15 आएछ भने एक सेकेन्डमा 15 चोटि घुम्छ। यदि जम्मा 0.2 आयो भने ऊ एक सेकेन्डमा जम्मा 0.2 चोटि घुम्छ, यसरी घुम्छ, यति मात्र घुम्न पाउँछ एक सेकेन्डमा 0.2 जति। त्यो भनेको हाम्रो फ्रिक्वेन्सीको कुरा भयो। अब हामी यो क्वेसन गर्नतिर जाउँ। तपाईँले क्वेसन गर्नतिर जाँदाखेरि चाहिँ तपाईँले के के डाटा दिएको छ पहिला त्यो भनौँ। स्ट्रिङ चाहिँ 4.8 केजीको मासमा ब्रेक हुन्छ भन्नुको मतलब स्ट्रिङमा लाग्ने फोर्स कुन हो? टेन्सन हो। स्ट्रिङमा लाग्ने फोर्स कुन हो? टेन्सन हो। टेन्सन हो भने पक्कै पनि यो हामीलाई टेन्सन अथवा कुनै फोर्स दिएको, मैले अहिलेको लागि त्यो टेन्सनलाई पनि मैले एफ फोर्सले इन्डिकेट गरिदिन्छु। एफ फोर्स भनेको एम इन्टु जी भयो। यसबाट तपाईँले निकाल्दाखेरि मास तपाईँको 0.5 दिएको छ, जीको भ्यालु अब तपाईँले 9.8 हाल्नुहोस्, कति हाल्नुहोस्, तर यहाँ हामीले 0.5 भनेको कुन मास युज गर्ने, यो मास युज नगर्ने, यो मास युज गर्ने। पहिलो कुरा ध्यान दिनुपर्ने। दोस्रो कुरा यो भयो, किनकि स्ट्रिङ ब्रेक हुन्छ 4.8 केजीमा भनेपछि म्याक्सिमम फोर्स यो हो। 4.8 भन्दा कम त तपाईँले घुमाउनु पाउनुभयो नि त, 4.8 भन्दा बढी पो घुमाउने होइन त। भनेपछि 4.8 इन्टु 10, यहाँबाट तपाईँको एन्सर आयो 48 न्युटन। यो तपाईँको के भयो? फोर्स भयो। तपाईँले 9.8 हाल्दा अर्को एन्सर आउँछ होला, जुन क्लोज आउँछ हामी त्यसैमा टिक लगाउने त हो।
यसो हो भने अब हामीलाई find the number of revolution per second भनेको छ, फ्रिक्वेन्सी निकाल्न भनेको छ। फ्रिक्वेन्सी निकाल्न भन्यो भने तपाईँ ओमेगातिरबाट जानुपर्ने हुन्छ। ओमेगातिरबाट कसरी जाने? यो जुन फ्रिक्वेन्सी छ, यो जुन हाम्रो फोर्स छ, टेन्सनवाला फोर्स, मैले तपाईँलाई पार्ट 2मा भनेको थिएँ, तपाईँले हेर्नुभएको छैन भने फेरि पनि हेर्नुहोस्। यसरी यदि घुम्दैछ, यहाँ हामीले एउटा तारमा यसरी घुमाउँदैछौँ भने यो तारमा लाग्ने टेन्सन र सेन्टरतिर लाग्ने सबै फोर्स के हुन्छ? सेन्ट्रिपिटल फोर्स हुन्छ। चाहे त्यो टेन्सन होस्, चाहे त्यो अन्य कुनै फोर्स होस्, चाहे त्यो ग्राभिटेसनल फोर्स होस्, चाहे त्यो इलेक्ट्रोस्ट्याटिक फोर्स होस्। यसलाई मैले राम्रोसँग एक्सप्लेन गरेको छु। यो तपाईँले हेर्नुभएको छैन भने पार्ट 2मा चाहिँ यो कुरा छ, तपाईँले त्यहाँ गएर हेर्नुपर्ने हुन्छ। अब फ्रिक्वेन्सी भनेको अहिलेको लागि हाम्रो के छ, यसरी घुमाइयो भने के छ, अहिले त स्ट्रिङ टेन्सन भनेको सेन्टरतिर लाग्छ भनेपछि टेन्सन is equal to नै के भयो, यसलाई हामीले टी भन्दा पनि हुन्छ, एफ भन्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ। ल टेन्सन नै के भयो हाम्रो अहिलेको लागि सेन्ट्रिपिटल फोर्स भयो। त्यसो हो भने टेन्सन भनेको 48, 48 भनेको के भयो, M V square by R लेखेर छ त काम छैन, किनकि हामीलाई फ्रिक्वेन्सी सोधेको छ। फ्रिक्वेन्सी सोधेको छ भने पक्कै पनि ओमेगा स्क्वायर are लेख्नुपर्छ होला। किन? किनकि ओमेगा भनेको हाम्रो फेरि M times 2 पाई एफ हुन्छ, 2 पाई एफ यति। र यहीँबाट तपाईँले यो एफको भ्यालु निकाल्ने हो। यहाँ तपाईँले क्वेसन के छ भने तपाईँले आरको भ्यालु के राख्ने भन्ने कुरा आयो, तपाईँले यहाँ एमको भ्यालु के राख्ने भन्ने कुरा आयो, एफ त हामीलाई निकाल्नै पर्ने छ। तपाईँले चाहिँ के राख्नु पर्यो भन्दाखेरि हेर्नुहोस् है, यो 48 त तपाईँले 48 नै राख्नुभयो। अब यसलाई चाहिँ मैले फ्रिक्वेन्सीको टर्ममा यदि लेखेँ भने यहाँ चाहिँ देखिरहेछ 48 डिभाइड बाई एम अनि 2 2 जा 4 पाई स्क्वायर अनि आर, यति तपाईँले यसको यदि रुट गरिदिनु भयो भने तपाईँको यो एन्सर चाहिँ के को आउँछ, फ्रिक्वेन्सीको आउँछ। ल अब भ्यालु चाहिँ के के हाल्ने भन्ने कुरा आयो। यहाँ बोर्ड चाहिँ अलिकति छेकियो, हेर्नुहोस् है, यो पर्टिकुलर क्वेसनको लागि तपाईँले रेडियसको भ्यालु दिएको छ छैन भनेपछि तपाईँले के बुझ्नु पऱ्यो भने यो जुन हामीलाई 2 मिटरको लेन्थ भनेको छ नि, यही नै हाम्रो रेडियस हुनुपर्छ भनेर बुझ्नु पऱ्यो। यसरी तपाईँले घुमाउनु भयो भने अब तपाईँको यो यदि लेन्थ हो भने यही त तपाईँको रेडियस हो नि त। यहाँदेखि यहाँसम्म यदि तपाईँले केही भनेको छैन ठिटाको भ्यालु भनेपछि यहाँ जुन हाम्रो यो छ, यो जुन हाम्रो आर छ, यो मानौ यो पोइन्टसम्म पुग्दाखेरि के हुन्छ होला, यही are is यसरी त सर्कल बनाउने हो यसले, भनेपछि are is equal to L भनेको यही हो भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो। अब भन्न त्यहाँ होरिजेन्टल सर्कल भनेको छ भनेपछि आरको ठाउँमा तपाईँले 2 हालिदिनु पऱ्यो, सबै भ्यालु हाल्नुहोस्, 48को ठाउँमा 48 हाल्नुहोस्, रुटको ठाउँमा रुट हालिदिनुहोस्, एम भनेको 0.5, यो एम भनेको के हो, यो मास हो, स्ट्रिङ ब्रेक हुने मास त होइन, 0.5 हो, 4 जस्ताको त्यस्तै, पाई भनेको अब तपाईँले 3.14 हालिदिनुहोस्, पाईको स्क्वायर छ, आर भनेको तपाईँले यहाँ 2 हालिदिनुहोस्, तपाईँको यो एन्सर कति आउँछ भन्दाखेरि 1.19 रेभोल्युसन पर सेकेन्ड आउँछ। अहिलेको लागि यो निकाल्ने भनेको त हामीले फ्रिक्वेन्सी भनेको सबै एसआई युनिटमै हालेको छौँ, त्यही भएर अहिलेको लागि जुन एन्सर आउँछ हाम्रो 1.19, त्यो भनेको रिभोल्युसन पर सेकेन्डमा आउँछ, पर सेकेन्ड। र एक सेकेन्डमा कति मिनट हुन्छ, 1/60, एक मिनटमा त 30, एक मिनटमा त 60 सेकेन्ड हुन्छ नि त, भनेपछि यसलाई तपाईँले इन्टु 60 गर्नु पऱ्यो। इन्टु 60 गर्दाखेरि तपाईँको एन्सर के आउँछ, 71 जति आउँछ आरपिएम रिभोल्युसन पर मिनटमा। त्यो भनेको हाम्रो 70 हो। कहाँ हाम्रो बिग्रेको हुनसक्छ, हामीले जीको भ्यालु 9.8 नराखेर 10 राखेको छौँ होला, हामीले पाईको भ्यालु सिधै क्यालकुलेटरबाट पाई नहालेर 3.14 हालेको छौँ होला। भनेपछि जुन क्लोज एन्सर छ अलिकति 70को ठाउँमा 71 आयो भनेपछि खासै फरक परेन, हामीले यही दुईवटा ठाउँमा अर्कै भ्यालु हालेको हो भनेर बुझ्ने, भनेपछि हाम्रो एन्सर चाहिँ अप्सन सी नै भयो। अब हामी अगाडि बढौँ। ल हामीसँग एउटा अर्को क्वेसन आइसकेको छ, क्वेसन नम्बर 2 भनिदियो भने 1 केजीको मास, म फास्ट जान्छु अब, किनकि तपाईँले एउटा क्वेसनमा कन्सेप्ट बुझिसक्नुभयो, थ्योरीमा तपाईँले कन्सेप्ट बुझिसक्नुभयो। 1 केजीको मास भनेको छ attached in a string of length 1 meter, यो लेन्थ 1 मिटर, यो मास 1 केजी, यसरी 1 मिटरको लेन्थमा 1 केजीको मास एट्याच गरिएको छ, ठिक छ। अप्पर इन्डलाई फिक्स गरिएको छ, ठिक छ, नभने पनि हामी बुझ्ने त्यही नै हो। The mass is rotated in a horizontal circle. Horizontal circle भन्ने बित्तिकै हाम्रो यो कोनिकल पेन्डुलमको क्वेसन हो भन्ने कुरा हामीलाई थाहा भइसक्यो। रेडियस, अब यो जुन मास घुम्छ यसरी यो जुन घुम्छ यसले एउटा सर्कल बनाउँछ, यो सर्कलको रेडियस दिएको छ 60 सेन्टिमिटर। यो 60 सेन्टिमिटर भनेको 60 सेन्टिमिटर होइन, डिभाइड बाई 100 गरेर तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, 0.6 मिटर। हामीलाई सबै एसआई युनिटमा चाहियो भनेपछि यसलाई मैले 0.6 मिटर लेखिदिन्छु। यति मैले यदि यसलाई 0.6 मिटर लेखिदिएँ भने अब के भयो, अब के दिएको छ, केही दिएको छैन। हामीले अरू भनेको छ टाइम पिरियड निकाल, सबै भ्यालु सेकेन्डमा छ, हामी मजाले अगाडि बढ्दा हुन्छ। टाइम पिरियड फर्मुला हामीलाई थाहा भइसक्यो, 2 pi L cos theta upon G. तपाईँसँग जीको भ्यालु जहिले हुन्छ 9.8, तपाईँसँग 2 पाईको भ्यालु जहिले हुन्छ, तपाईँसँग एल र ठिटा मात्रै हुँदैन। अहिलेको क्वेसनमा तपाईँले एलको भ्यालु 1 मिटर दिएको छ, तपाईँले 1 मिटर हाल्न पाउनुभयो। ठिटाको भ्यालु कति, यहाँबाट यो ट्रायङ्गलबाट अब ठिटाको भ्यालु निकाल्न तपाईँले मजाले सक्नुहुन्छ। यस्तो खालको ट्रायङ्गल छ, यो हाम्रो आर हो, रेडियस हाम्रो अहिलेको लागि 0.6 मिटर दिएको छ, यो हाम्रो एल हो, अहिलेको लागि हाम्रो लेन्थ भनेको 1 मिटर दिएको छ। यहाँबाट तपाईँले यो ठिटा त चाहिएको हो, यो ट्रायङ्गल हेर्नु न, तपाईँले यहाँ आर दिएको छ, लेन्थ भनेको यो पनि हो, यो पनि हो, दुइटै हो। भने चाहिँ तपाईँले यहाँबाट चाहिँ अब साइन थिटा लगाउनुहोस्। साइन थिटा लगाउनु भयो भने के आयो, पर्पेन्डिकुलर अपन हाइपोटेन्युज लगाउनुहोस् र थिटा भनेको तपाईँले अब साइन इन्भर्स 0.6 गर्नुहोस्। यहाँबाट तपाईँको सर्टेन भ्यालु आउँछ, जुन भ्यालु आउँछ तपाईँले त्यही गरेर त्यहाँ लगाउने त हो नि। अहिलेको लागि तपाईँको चाहिँ भ्यालु आयो 36.87, यसलाई मैले 36.87 जति आउँछ। अब तपाईँले यहाँ लगाउनुहोस्, 2 लगाउनुहोस्, पाइको भ्यालु हाल्नुहोस्, जीको भ्यालु तपाईँले 10 थाहा नै छ, लेन्थ भनेको 1 मिटर थाहा नै छ, कस थिटा भनेको 36.87। यहाँ साइन थिटा भएको भए त सिधै यही हालिदिनु हुन्थ्यो होला, तर यहाँ कस छ, त्यही भएर पहिला थिटा निकालेर अनि बल्ल थिटाको भ्यालु यहाँ हाल्नुपर्ने थियो, हाल्नुपर्ने हुन्छ। यति गर्दाखेरि तपाईँको एन्सर चाहिँ समथिङ 1.78 सेकेन्ड आउँछ। त्यो तपाईँको 1.78 सेकेन्ड चाहिँ यो यसको टाइम पिरियड भयो। तपाईँले भेलोसिटी निकाल्न भन्छ, तपाईँसँग फर्मुला छ। ओमेगा निकाल्न भन्छ होला, यसमा ओमेगा निकाल्नको लागि के गरिदिने, पहिला त यहाँबाट फ्रिक्वेन्सी निकाल्ने, frequency is equal to 1 by time period गरेर 1 बाई 1.78 निकाल्नुहोस्, जति एन्सर आउँछ। अब हर्जमा दिएको छ भने हर्जमा लेख्ने, आर रेभोल्युसन पर सेकेन्ड हो यो, किनकि तपाईँले टाइम सेकेन्डमा राखिराख्नु भएको छ, यो रेभोल्युसन पर सेकेन्डमा आउँछ। तपाईँले इन आरपिएम भनेर अप्सन दिन सक्छ, यसैलाई मिनटमा चेन्ज गर्ने इन्टु 60 गरेर तपाईँलाई यसैलाई रेभोल्युसन पर सेकेन्ड त भनिहाल्यो, तपाईँले यसमा एस इन्भर्समा दिन सक्छ, यसरी find the value of S inverse भनिदियो अथवा फ्रिक्वेन्सी भनिदियो, अप्सनहरू सबै एस इन्भर्समा छ, के हो के हो भनेर नभन्ने। अर्को तपाईँले ओमेगा निकाल्न भन्न सक्छ, तपाईँले फ्रिक्वेन्सी निकालिसक्नुभयो भनेपछि ओमेगा तपाईँले 2 पाई एफ गरेर निकाल्न सक्नुहुन्छ, यसको तपाईँको रेडियन पर सेकेन्डमा तपाईँको भ्यालु दिएको हुन्छ। यति भइसकेपछि हाम्रो यो कुराको यो कन्सेप्टहरू पनि हाम्रो क्लियर भयो। अब हामी अगाडि बढौँ। ल तपाईँसँग यहाँ क्वेसन नम्बर 3 छ, अलिकति थ्योरिटिकल बेस्ड क्वेसन हो। For two 1 meter length wire, दुईटा 1 मिटर लेन्थ वायर, यो पनि 1 मिटर, यो पनि 1 meter, having mass 1 as 0.5 kg, यहाँ जुन बब झुन्डेको छ त्यो 0.5 केजी, यहाँ जुन बब झुन्डेको छ त्यो अर्को भनेको 0.8 केजीको सस्पेन्सन छ, रोटेटेड इन होरिजेन्टल सर्कल भनेपछि कोनिकल, यो कोनिकल पेन्डुलमको क्वेसन हो। यसैलाई हामीले यसरी घुमाइयो, एङ्गलको बारेमा केही भनेको छैन, एउटै एङ्गलमा घुमायो भनेर बुझ्ने हो। Then find the relation of both time period. यसको टाइम पिरियड मानौँ T1 आउँछ भने यसको टाइम पिरियड कति आउँछ भन्दा T2 आउँछ। कति हुन्छ त? तपाईँले टाइम पिरियडको फर्मुला सर्मुला लगाउनु पऱ्यो त परेन। तपाईँले सिम्पल के थाहा छ भने हाम्रो जुन टाइम पिरियडको जुन फर्मुला छ T is equal to 2 pi root under L cos theta upon G। जीको भ्यालु सधैँ सेम, 2 पाईको भ्यालु सधैँ सेम, डिपेन्ड गर्छ खालि लेन्थमा र यो थिटामा। थिटाको बारेमा केही दिएको छैन भनेपछि बुझ्ने कि एउटै लेन्थ हो, एउटै एङ्गलमा घुमाउँछ त्यसले। एलको बारेमा के दिएको छ, दुइटै 1 मिटर लेन्थ दिएको छ, कतै पनि मास छ छैन, मास छैन भने फर्मुलामा मास छैन भने माससँग कुनै रिलेसन होइन रहेछ भने चाहिँ दुइटै टाइम पिरियड के आउँछ, इक्वल आउँछ। भनेपछि यदि अप्सनमा T1 is equal to T2 छ भने त्यसमा टिक लगाउने, या त सेम भनेर अथवा इक्वल भनेर छ भने त्यसमा टिक लगाउने। यो क्वेसन पनि सकियो। तर लेन्थसँग चाहिँ फरक पर्छ है, कसरी त्यो चाहिँ हेर्नुहोस्। लेन्थसँग चाहिँ कसरी फरक पर्छ भने अब मैले त्यो पुरै एउटा एउटा गरेर चाहिँ गराएँ, क्वेसन लेखेर चाहिँ मैले गराएन, मैले सिम्पल तपाईँलाई यसरी कन्सेप्ट चाहिँ के भनिदिएँ भने मैले यसको ब्राइटनेस पनि अलिकति बढाएँ। ल अब चाहिँ तपाईँले क्लियरली देख्नुभयो होला। अर्को चाहिँ के भनिदिन्छ भने मानौ अब त्यो रिलेसनवाला क्वेसनहरू एक मार्क्समा लगभग लगभग सोधिरहेको हुन्छ। के सोध्छ भने मानौ हामीले कुनै दुईवटा पेन्डुलमलाई हामीले सेम एङ्गलमा घुमायौँ भनिदिन सक्छ। के के भनिदिन सक्छ भन्दा एउटा चाहिँ भनिदिन्छ क्लियरली हामीले सेम एङ्गलमा घुमायौँ भनेको मतलब थिटा हामीले दुइटाको के राख्यौँ, सेम राख्यौँ, कुनै दुइटाको फर टू भनिदिउँ न यसलाई, फर टू कोनिकल पेन्डुलम। अर्को भनिदिन सक्छ यसैलाई तपाईँले सेम एङ्गल नभनेर त्यसलाई हामीले सेम होरिजेन्टल सर्कल, सेम रेडियसको होरिजेन्टल सर्कलमा हामीले घुमायौँ भने अब के भनिदिन्छ भने तपाईँले find their relation of the time period when एउटाको L1 हो भने अर्कोको L2 हो भन्ने खालको क्वेसन दिइदिन्छ। तपाईँले T1 निकाल्न आउँछ, तपाईँले T2 निकाल्न आउँछ। 2 पाई यसको formula root under L1 cos theta 1 upon G, यसको तपाईँको फर्मुला 2 पाई अनि यहाँ चाहिँ L2 cos theta 2 upon G। अहिलेको लागि तपाईँले सेम एङ्गल अथवा same radius of horizontal circle भनिदियो भने theta theta cancel, G G cancel, किनकि दुइटालाई एउटा रुटमा राख्न पाइन्छ, 2 पाई 2 पाई क्यान्सल, यो एल होइन है, theta theta cancel, G G cancel भने तपाईँले T1 by T2 is equal to root अन्डरको फर्ममा L1 by L2 लेख्न पाउनुहुन्छ। यो भनेको त मैले अघि पनि भनेको थिएँ, टी जुन छ त्यो रुट एलसँग प्रोपोर्सनल हुन्छ। अब तपाईँलाई क्वेसन के सोध्छ, यो दुइटाको भ्यालु एउटा 2 मिटर एउटा 4 मिटर भनिदिन्छ। यदि 2 मिटरको टाइम पिरियड यदि 2 सेकेन्ड हो भने 4 मिटरको टाइम पिरियड कति हो भनेर सोधिदिन्छ। भने तपाईँले के गर्नु पऱ्यो, 2 मिटरको टाइम पिरियड कति भनेको छ, ल 2 मिटरको टाइम पिरियड भनेको छ तपाईँको 4 सेकेन्ड, भनेपछि L1 भनेकै T1 हो, डाइरेक्टली प्रोपोर्सनल छ भनेपछि ल 2 सेकेन्ड भनेको छ भने 4 मिटरको टाइम पिरियड कति होला, 2 2 जा 4, यो 1/2, यो यता आयो भने चाहिँ 2 1/2 जति आउँछ तपाईँले यसलाई क्यालकुलेट गर्नुहोस्। यो 2लाई तपाईँले रुट टूको स्क्वायर गरेर लेख्न सक्नुहुन्छ। यसो हो भने यो 2लाई तपाईँले रुटभित्र पठाइदिनुहोस्, जे तपाईँको एन्सर आउँछ त्यो तपाईँको टी टूको एन्सर भयो। अर्को तपाईँलाई यदि L1 is तपाईँको 4 टाइम्स L2 भनेर तपाईँले भनिदिन सक्छ। यसो भनिदियो भने ल यसलाई चाहिँ मैले एकछिनको लागि यो सबै मेटेर मैले यसलाई चाहिँ एकचोटि फेरिदेखि लेखिदिएँ। ल क्वेसनको टाइप्सहरू है तपाईँले भनिदिन्छ, हामीले थाहा छ अब T1 by T2 is equal to root under L1 by L2। Questions तपाईँले भनिदियो, पहिलो त मैले के भनिदिएँ, L1मा एक नम्बर टाइप, L1मा तपाईँले T1 को भ्यालु दिन्छ र तपाईँले L2मा चाहिँ T2 को भ्यालु कति सोधिदिन्छ। अर्को टाइपको क्वेसन तपाईँले भनिदिन्छ L1 जुन छ त्यो मानौ अब 4 टाइम्स अफ L2 छ भने क्वेसनले के भन्यो त्यही सार्दिने त हो। L1 is भनेको इक्वल टु 4 टाइम्स भनेको मल्टिप्लाई L2। अब तपाईँले फर्मुला लगाउन T1 by T2 को रिलेसन निकाल भनिदिन सक्छ। L1 को ठाउँमा तपाईँले 4 L2 लेख्न मिल्छ, L2 को ठाउँमा तपाईँले L2 लेखिदिने, यसरी काटिदिनु भनेपछि T1 is equal to 2 times T2 आयो। यो तपाईँको एउटा रिलेसन बन्न सक्छ, यसरी क्वेसन बन्न सक्छ। अर्को इङ्क भर्ने पनि बेला भएछ होला, अलिकति मैले फेरि पनि घटाइदिएँ ब्राइटनेसलाई। ल यस्तो खालको क्वेसन सोधिदिन सक्छ। अर्को तपाईँले के भनिदिन सक्छ, यही रिलेसनमा बेस्ड भएर तपाईँले भ्यालु दिएरै दिने अर्को रिलेसन ऊ सोधिदिन सक्छ। फर इक्जाम्पल यदि L1 को भ्यालु मानौ यदि 2 मिटर हो र यदि L2 को भ्यालु मानौ 16 मिटर हो भने तपाईँले अब चाहिँ T1 र T2 is equal to कति T2 हुन्छ भन्ने खालको क्वेसन तपाईँले सोधिदिन सक्छ। कस्तो हुन्छ भने अब तपाईँले यो L1 को ठाउँमा 2 हाल्नु पऱ्यो, L2 को ठाउँमा 16 हाल्नु पऱ्यो, यहाँ रुट छँदैछ, 2 8 जा 16 भनेपछि यता हाम्रो T1 by T2 हाम्रो छँदैछ, यहाँबाट हाम्रो के आयो T1 is equal to 1/8 भनेपछि root under 1/8 times T2। यसरी तपाईँले यसको भ्यालु दिएर सोधिदिन सक्छ, जे सोधिदिन पनि मिल्यो, तपाईँले खालि यो रिलेसन चाहिँ तपाईँले याद गर्नुपर्ने भयो। भनेपछि अर्को तपाईँले सोधिदिन सक्छ यसरी। अब यसमा त जति क्वेसन भन्यो भने पनि पुग्दैन, तपाईँले बस याद के राख्नु पऱ्यो भने अर्को के भनिदिन्छ, एउटा चाहिँ सेम सबै दियो सेम, एउटा चाहिँ हाम्रो के भनिदियो भने एउटाको लेन्थ चाहिँ हाम्रो 2 मिटर छ र अर्कोको लेन्थ चाहिँ हाम्रो 4 मिटर छ भने यसबाट T1 आउँछ, यसबाट T2 आउँछ। त्यसो हो भने कुन चाहिँ पेन्डुलम चाँडो घुम्छ भनेर भनिदिन्छ, चाँडो चाहिँ उसले एक रिभोल्युसन चाहिँ कुन चाहिँ चाँडो लगाउँछ भनेर भनिदियो भने टीसँग त उसको डाइरेक्ट रिलेसन छ, जति लेन्थ बढ्यो त्यति टाइम पिरियड पनि बढ्यो र टाइम पिरियड बढ्नु भनेको चाँडो लगाउनु होइन, ढिलो लगाउनु हो। फर इक्जाम्पल टाइम लेन्थ सानो छ 2 मिटर, टाइम पिरियड बढी हुन्छ, लेन्थ ठुलो पारिदियो, अरू सब कन्सट्यान्ट छ, एङ्गल बढाउन पाइएन, फेरि एङ्गल बढाउन पाइएन, एङ्गल त्यति नै, अब टाइम पिरियड ढिलो, लेन्थ हेर्नुहोस् है कन्फ्युजिङ हुनसक्छ। फर इक्जाम्पल मैले के लास्टमा लेखिदिएँ भने नोट भनेर तपाईँले टिपी राख्नुहोस् यो कुरा, नोट भनेर मैले लेखिदिन्छु। के लेखिदिएँ भने लेन्थ बढ्यो भने टाइम पिरियड पनि के हुन्छ, बढ्छ, र लेन्थ यदि घट्यो भने टाइम पिरियड पनि के हुन्छ, घट्छ। र यदि यसो हो भने त टाइम पिरियड बढ्नु भनेको 5 सेकेन्ड लाग्नु ठाउँमा 10 सेकेन्ड लाग्दियो, टाइम पिरियड बढ्यो भनेपछि स्लो हुन्छ, स्लोवर अथवा ढिलो घुम्छ, र लेन्थलाई हामीले घटाइदियो भने टाइम पिरियड पनि घट्छ अनि फास्टर घुम्छ अथवा छिटो घुम्छ। यति तपाईँले चाहिँ सम्झिनु पर्यो है। ल यति तपाईँले सम्झिसकेपछि अब हामी अगाडि बढ्दा हुने रहेछ। नभए के गरौँ भने हामी आजको लागि यो भिडियो सिम्पल पेन्डुलमलाई चाहिँ यहीँ सकाइदिउँ। अर्को क्लासमा आउँदा अब हामी चाहिँ अलिकति पार्ट पार्टमा जान्छौँ। अर्कोमा चाहिँ हामीले कोनिकल के अरे यो सरी सिम्पल पेन्डुलम मैले भनेको छु, यसलाई चाहिँ तपाईँले के गरिदिनुहोस् भने कोनिकल पेन्डुलमलाई यहीँ सकाइदिउँ। अब आउने क्लासमा चाहिँ हामी motion in a vertical circle चाहिँ हामीले कम्प्लिट गर्छौँ र त्यसपछि अझै पनि हाम्रो बाँकी छ ब्याङ्किङ अफ रोड बाँकी छ, त्यसपछि हाम्रो मोसन अफ अ साइक्लिस्ट बाँकी छ, डेथ वेलवाला क्वेसनहरू बाँकी छ, सबैमा मिनिमम भेलोसिटी कति टर्न लिन मिल्छ त्यो हामीले सबै गर्न बाँकी छ। त्यसको लागि एउटा डेडिकेटेड भिडियो, यो हाम्रो भर्टिकल सर्कलको लागि एउटा डेडिकेटेड भिडियो र एउटा डेडिकेटेड भिडियो भनेको हाम्रो पुरै न्युमेरिकलहरू जति पनि हाम्रो न्युमेरिकल होस्, जति पनि हाम्रो थ्योरिटिकल क्वेसन होस्, पास्ट क्वेसन होस्, त्यसको लागि चाहिँ एउटा नभए दुईवटा डेडिकेटेड भिडियो भने चाहिँ चारवटा मिनिमम पनि 1 2 3 भने चाहिँ तिनवटा डेडिकेटेड भिडियोमा चाहिँ हाम्रो यो च्याप्टर कम्प्लिट हुनेवाला छ है। ल आजको लागि यति गरौँ। साथीहरूसम्म सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।